तर येशूसँग लाने कुराले चाहिँ परिवारलाई बदल्छ, आफै बदलिन सक्छौँ हामी। हाम्रो ड्राइपनहरू चाहिँ हामीले हाम्रो चाहिँ हटेर जान्छ। प्रभुलाई प्रेम गर्ने मान्छेले अवश्य पास्टर अगुवालाई प्रेम गर्छ। हामीले चाहिँ एकदमै हाम्रो सुख्खापनलाई हटाउनका लागि चाहिँ वर्सिपमा समय बिताउनुपर्छ। वर्सिपले चाहिँ हरेक रोग बिमार कष्ट पीडाहरू पनि मुक्त गराउँछ। सोचेको जस्तो लाइफ सबैको पुरा हुन्थ्यो भने त किन पृथ्वीमा दुःख गर्नुपर्छ र, होइन? पर्दैन। मैले किन उहाँलाई तनाव दिने र मैले सोचेको जस्तो लाइफ जिउन पाइनँ भनेर। परिवारमा भएको सुख्खापनलाई मेटाउनका लागि चाहिँ बेकामे मानिसहरूको सम्बन्धबाट हामी टाढा हुनुपर्छ। कतिचोटि हामीले येशूको अगाडि लान सक्दैनौँ हाम्रो परिस्थितिहरू, हाम्रो सोचाइहरू, हाम्रो विचारहरू, हाम्रो कल्पनाहरू, हाम्रो थट्सहरू। यसै कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति पनि परमेश्वरसँग नजिक हुन जरुरी छ। परमेश्वरका मानिसहरूसँग नजिक हुन जरुरी छ। आजको दिनमा तपाईँहरू सबैजनालाई स्वागत छ वचनको निम्ति। अनि आज हामी प्रभुको नजिकमा हामी आएका छौँ वचन सुन्नको निम्ति है। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आजको वचनको शीर्षक चाहिँ छ कि स्पिरिचुअल ड्राइनेस है। आज कसरी हुन्छ हाम्रो स्पिरिचुअल चाहिँ आत्मिक सुख्खापना चाहिँ कस्तो प्रकारले हुन्छ अनि किन हुनुहुन्छ या हुनु हुँदैन, हामीले यो कुरा चाहिँ हामी हेर्दै हेर्दै नै जानेछौँ है। अनि यो चाहिँ एकदमै धेरै हामीले थाहा नपाइकन हुने कुरा हो रहेछ है। आत्मिक सुख्खापन अनि हाम्रो जीवनमा चाहिँ कसरी चाहिँ आत्मिक सुख्खापनहरू आइरहेको छ, हाम्रो मण्डलीमा चाहिँ कसरी हाम्रो सुख्खापनहरू आइरहेको छ होइन। हामीले ताजापन चाहिँ परमेश्वरको वचन हामीले दिनदिन सुन्छौँ, पटक पटक सुन्छौँ, हप्तैभरि सुन्छौँ। अनि हप्तामा पास्टर बाबाले भनिराख्नु भएको छ कि सुनिरहेको छौँ, तर पनि आज हाम्रो जीवन चाहिँ किन आत्मिक रूपमा चाहिँ सुक्दै सुक्दै गएको छ, किन हामी हराइरहेका छौँ, किन हामी लस भइरहेको छौँ, परमेश्वरको वचनदेखि टाढा भइरहेका छौँ है। अनि यो चाहिँ किन हो भन्दाखेरि तपाईँले आफैले आफूलाई पनि प्रश्न गर्न जरुरी छ है। कतिचोटि आज हामीले आफैले आफैलाई प्रश्न नगरेको कारणले गर्दाखेरि, आफैले आफूलाई नहेरेको कारणले गर्दाखेरि चाहिँ यो सुख्खापनहरू आइरहेको थाहा पाउँदैनौँ होइन। यस कारणले गर्दाखेरि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। अनि यो चाहिँ एउटा डिस्टेन्स फ्रम गड है, परमेश्वरदेखि टाढा भएको महसुस हो यो चाहिँ है। हामी त सङ्गति त आइरहेको छौँ, कसको लागि आएको छौँ होइन? उपस्थिति त भइरहेको छौँ, तर कसको लागि भइरहेको छौँ? परमेश्वरको लागि कि पास्टर अगुवाको लागि, कोही मदेखि रिसाउनुहुन्छ कि भनेको लागि? अरू म चाहिँ प्रभुको निम्ति म उपस्थित हुन्छु, मेरो उपस्थितिले कसैलाई खुसी बनाउँछ भने म किन सङ्गति नजाने भन्ने हिसाबले आइरहेको छौँ कि हामी परमेश्वरको लागि आइरहेका छौँ? हामीले त्यसलाई हामी याद गर्नुपर्ने हुन्छ है। अनि यो चाहिँ lack of spend time with God है। हामीले चाहिँ परमेश्वरसँग चाहिँ समय कम बिताएको कारणले गर्दाखेरि, हामीले परमेश्वरसँग समयलाई चाहिँ हामीले बिताउन नसकेको कारणले गर्दाखेरि पनि हामी चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो ड्राइनेसहरू, सुक्खापनहरू, मरुभूमिहरू आइरहेको, डेजर्टहरू चाहिँ पलाइरहेको हुन्छ है। अनि लो च्यानल विथ गड, अनि एकदमै धेरै परमेश्वरसँगको च्यानल होइन, हाम्रो च्यानल चाहिँ अरू कुनै कुरामा चाहिँ धेरै भइरहेको छ कि परमेश्वरसँगै भइरहेको छ, यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। हामी यी यस्ता कुराहरूले गर्दाखेरि चाहिँ परमेश्वरबाट हामी अलिक टाढो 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 हुँदै जान्छौँ। तर हामीलाई लाग्छ कि शैतान धेरै बाठो छ, शैतान धेरै बाठो छ कि हामी ठिकै नै छौँ, सन्चै छौँ, ठिकै छौँ, म आत्मिक जीवनमा बढी नै रहेको छु, तपाईँलाई कसरी थाहा भयो कि मेरो आत्मिक सुख्खापन बढिरहेको छ भनेर हामीले प्रश्न पनि गरिरहेको हुन्छौँ। तर त्यो प्रश्न चाहिँ आज हामीले आफैले आफूलाई गर्नु परिरहेको हुन्छ है। यो हप्तामा मैले बोलिरहेको थिएँ कि कोही मानिसहरूसँग होइन, परमेश्वरलाई चाहिँ हामीले चाहिँ कसरी ल्याउने र शैतानलाई चाहिँ कसरी झापड दिने भन्ने विषयहरूले मैले सुनाइरहेको थिएँ, सिकाइरहेको थिएँ, भनिरहेको थिएँ। अनि जब जब हामी परमेश्वरको कुरा हामी गरि नै रहन्छौँ, गरि नै रहन्छौँ, हामी चाहिँ प्रभुमा चाहिँ नयाँ नयाँ चङ्गाइ, नयाँ नयाँ खुसी, नयाँ नयाँ आनन्दहरू हामीले बटुलिराखेका हुन्छौँ है।
कतिचोटि आज हामीले यो कुराहरूलाई चाहिँ नगरेको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ जीवनमा धेरै हरेस खानु परिरहेको हुन्छौँ, निराशामा जानु परिरहेको हुँदछ है। यस कारणले गर्दाखेरि एउटा धानबारी लगाएर चाहिँ हामीले पानी लगाएनौँ भने के त्यो धान राम्रोसँगले फल्न सक्छ त? एउटा कुनै पनि प्लान्टलाई हामीले पानी राम्रोसँगले खुवाउन सकेनौँ भने, पानी राम्रोसँगले लगाउन सकेनौँ भने के त्यो प्लान्ट राम्रोसँगले आउन सक्छ त? सक्दैन नि, होइन? त्यसै कारणले गर्दाखेरि कुनै पनि प्लान्ट रोपेर चाहिँ पानी लगाएन भने त्यो प्लान्ट राम्रोसँगले फुल्न सक्दैन अनि फल्न सक्दैन र त्यसले हामीलाई केही कुरा पनि दिन सक्दैन है। सुक्खापना मात्रै दिन्छ भने त्यहाँ पानी पुगेको छैन भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ है। त्यसै कारणले गर्दाखेरि एनी प्लान्ट होइन, एनी प्लान्टलाई चाहिँ हामीले पानी लगाउनै आवश्यक छ, अनि मात्रै त्यसले हामीलाई राम्रोसँगले खाना दिन्छ। हेर्नको लागि एउटा फुललाई पनि राम्रोसँगले फुलमा पानी लगायो भने कति राम्रो फुल दिन्छ है। अहिलेको समयमा त नानीहरूले तातो पानी पनि लगाएको देखेँ फुलमा, म छक्कै परेँ, तातो पानी लगाउँदा नि फुल बाँचिरहँदो रहेछ। अनि त्यो मैले प्रमाणित गरेर नानीहरूले देखाए हामीलाई, अहिलेसम्म बाँचिरहेको छ हाम्रो त्यो बट्टामा फुल। अनि कसरी तातो पानी लागेर नि बाँच्दो रहेछ त फुल भनेर मैले सोचिरहेको थिएँ, मर्छ कि मर्दैन, यो त मरिहाल्छ होला जस्तो लागिरहेको थिएँ। अनि यिनीहरूले गरेको एक्सपेरिमेन्ट चाहिँ हुँदैन होला राम्रो भनेर सोचिरहेको थिएँ, तर एक्सपेरिमेन्ट चाहिँ सत्य भएर गयो क्या। मैले पनि नयाँ कुरा सिकेँ कि बच्चाहरूबाट कि तातो पानी लगाउँदाखेरि पनि फुल चाहिँ बाँचिँदो रहेछ। स्टिल हाम्रो मन्दाइका मम्मी बित्नुभन्दा नि अगाडि के अरे त्यो बट्टामा लगाएको पानी है, मैले नि कोही कोही बेला फ्याँकिदिइरहेको छु, अहिलेसम्म जीवितै छ त्यो बोटहरू। अनि कस्तो मजाले अनि पानी लगाउँदाखेरि तातो चिसो मिलाएर लगाउँदाखेरि पनि बाँच्दो रहेछ फुलहरू चाहिँ भन्ने कुरा मैले जाने, नयाँ कुरा सिकेँ मैले। सिक्ने कुरा हामीले अरूबाट सिक्नै पर्छ है। अनि यस कारणले गर्दाखेरि हाम्रो घरमा नेट छ तर वाइफाईमा नेट छैन भने चाहिँ अब के हामीलाई राम्रो सिग्नलहरू दिन सक्छौँ, हामीले मोबाइल चलाउन सक्छौँ होइन? ती सबै कुराको लागि पनि एउटा केही न केही माध्यम चाहिन्छ है। यसै कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति पनि परमेश्वरसँग नजिक हुन जरुरी छ, परमेश्वरका मानिसहरूसँग नजिक हुन जरुरी छ। कतिचोटि आज हामीले टाढा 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 हामीले एक्लै जीवन बिताइरहेको छौँ भने हामी चाहिँ हराइरहेका हुन्छौँ, हराइरहेका हुन्छौँ है। हामी चाहिँ एकदमै धेरै ठिक छौँ जस्तो फिल हामीले गरिरहेको छौँ भने हामीले कतिचोटि फेल भइरहेको हुन्छौँ है। यस कारणले गर्दाखेरि एउटा प्लान्टलाई बचाउनको लागि पनि पानी, माटो, मल सबै कुरा चाहिन्छ भने हामी एउटा मानिसलाई पनि सबै कुरा नै आवश्यक पर्छ है। परमेश्वरको वचन, प्रभु परमेश्वर अनि उहाँसँगको प्रार्थना, यी सबै कुरा नै हाम्रो जीवनमा आवश्यक छ। अनि मात्रै हाम्रो ड्राइनेसहरू चाहिँ हाम्रो हटेर जाँदछ है। अनि त्यसै कारणले how dryness comes होइन, हाम्रो जीवनमा चाहिँ कसरी चाहिँ ड्राइनेसहरू, एउटा सुखापनहरू आइरहेको हुँदछ, कसरी आउँछ, हामीले आफैलाई सोध्नुपर्छ यो कुरा, आफैले याद गर्नुपर्छ यो कुरा है। एज अ ड्राइनेस चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ पर्सनल रूपमा हामीले चाहिँ सिन गरिरहेको हुन्छौँ, पाप गरिरहेको हुन्छौँ है। अरूलाई थाहा छैन कि पाप के गरिरहेको छ उसले भनेर, तर आफैले आफैलाई त पाप गरेको थाहा पाउँछ नि होइन। कतिचोटि त्यो अन्जानमा नै पाप भइरहेको हुन्छ, त्यो चाहिँ थाहा हुँदैन है। तर अन्जानमा गरिएको पाप पनि हामीले दिन दिन परमेश्वरसँग क्षमा माग्नु चाहिँ पर्छ। अन्जानमा गरिएका पापहरूलाई नि परमेश्वरसँग हामीले ल्याउनु चाहिँ पर्छ है उहाँको अगाडि। पर्सनल रूपमा हामीले सिन गरिरहेको हुन्छ है, पाप गरिरहेको हुन्छौँ होइन। अनि कतिचोटि आज हामीले अनकन्फेस सिन होइन, त्यस्तो कुराहरूले पनि हामीले के त स्वीकार नगरिएका पापहरू पनि कति धेरै छ। थाहा छ हामीलाई पाप गरेका थियो विगतमा भनेर, थाहा छ हामीलाई कि मैले पाप गरिरहेको छु मेरो फ्यामिलीको परिवारको बिचमा भनेर, तर कन्फेस गर्न सकिरहेको छैनौँ। मेरो पाप यो छ, मेरो पाप त्यो छ भनेर हामीले जनाउन सकिरहेको छैनौँ। यदि तपाईँ आफ्नो हस्बेन्ड कहाँ, आफ्ना मानिसहरू कहाँ, आफ्ना व्यक्तिहरू कहाँ जानुहोस् त, मैले गरेको पाप चाहिँ यो थियो भनेर, उसलाई तपाईँले मजाले क्षमा दिन सक्छ। हामी ठुलो भए तापनि आफूले गरेको पापलाई थाहा पाइकन चाहिँ हामीले चाहिँ मानिसहरूको अगाडि पनि लान जरुरी छ, स्वीकार गर्न जरुरी छ है। अनि मैले गरेको पाप चाहिँ यो थियो श्रीमती, यो थियो श्रीमान, तर मलाई क्षमा दिनुहोस् भनेर हामीले अगाडि गएर हामी गर्छौँ भने एउटा नानीलाई आफ्नो छोराछोरीप्रति पनि मैले चाहिँ यस्तो पाप गरेँ तिमीहरूमाथि अगाडि भनेर चाहिँ हामीले नानीहरूसँग हामीले गएर भन्छौँ भने चाहिँ नानीहरूले पनि हामीलाई क्षमा दिन्छ। अनि उनीहरूले सिक्छ कि हामीबाट कि मेरो आमा पनि कति राम्रो है, मेरो आमा पनि कति राम्रो कि म माथि आएर उहाँको पापलाई चाहिँ कन्फेस गर्नुभयो है। म अगाडि आएर चाहिँ म त सानो मान्छे छु छोरी, सानो मान्छे छु छोरा, तर मेरो अगाडि आएर पनि मेरो मम्मीले चाहिँ सरी भन्नुभयो है भन्ने हुन्छ है। सरी भन्नुभयो, कतिचोटि भन्नुपर्छ हामीले नानीहरूसँग गएर चाहिँ मेरो गल्ती छ छोरी, मेरो गल्ती छ छोरा भनेर हामीले भन्नु जरुरी छ। यो कुराले गर्दाखेरि चाहिँ ताजापन हामीलाई दिन्छ क्या लाइफमा है। हामीले कतिचोटि यो नगरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा मै हो भनेर एउटा प्रकारको एउटा सिंहासनमा बसालिएको मान्छे हो जस्तो भएर हामी जिउँछौँ भने चाहिँ नेभर, केही पनि आज हामीले अर्न गर्न सक्दैनौँ, तर लस गरिरहेका हुन्छौँ है। हामीले चाहिँ कन्फेस गर्नु चाहिँ जरुरी छ। सबैभन्दा सृष्टिकर्ता परमेश्वरलाई चाहिँ समय दिनै पर्छ कन्फेस गर्नको लागि। उहाँसँग प्रभु मैले यो दिनमा यो पाप गरेँ, त्यो दिनमा त्यो पाप गरेँ, म तपाईँको नजिक आइकन क्षमा माग्छु प्रभु भनेर हामीले भन्न सक्नुपर्छ। त्यस पछाडि कोसँग गरेको कुराहरू छ, हामीले उसँग गएर पनि हामीले माग्नुपर्छ। अनि नानीहरूले पनि हाम्रो लाइफको पार्टहरू के छ सिकिरहेका हुन्छन् बच्चाहरूले। अनि अर्को दिनहरूमा पनि मेरो मम्मीले त क्षमा माग्नुहुन्थ्यो, मेरो बाबाले त क्षमा माग्नुहुन्थ्यो, मैले किन नमाग्ने, गर्नुपर्छ भनेर बच्चाले पनि कन्फेस गर्न सिकिरहेको हुन्छ। अनि उसको जीवनमा पनि ड्राइनेसहरू छ भने आउँदै के अरे ताजापनहरू आउन सुरु गर्छ है। कतिचोटि आज हामीले बच्चाहरू कहाँ नगएर अनि एकदमै धेरै मै हो भए जस्तो भएर गऱ्यो भने चाहिँ हामी चाहिँ पापको घर बनाइरहेका हुन्छौँ है। एकदमै धेरै त्यो एकदम ड्राई एउटा केहीबाट त्यो पानी लगाउँदाखेरि पनि के अरे नभिज्ने खालको माटो भइरहेको हुन्छ हाम्रो जमिन, हाम्रो शरीर चाहिँ है, हाम्रो मन चाहिँ। यस कारणले गर्दाखेरि हामीले चाहिँ ताजा बनाउनको लागि चाहिँ छिट्टै नै हामीले माफ मागिहाल्नु पर्दछ है, छिट्टै नै माफ मागिहाल्नु पर्दछ। अनि धेरैचोटि हाम्रो लाइफमा किन यस्तो भइरहेको छ भन्ने हामीले प्रश्न गरिहाल्नुपर्छ है। हामी जब जब हामी परमेश्वरका नजिक हुँदै हामी जान्छौँ भने, प्रार्थनालाई लिएर जान्छौँ भने, उपवासलाई लिएर जान्छौँ भने, अनि हामी बाइबल अध्ययनलाई लिएर जान्छौँ भने, घर परिवारमा सुरुवात गर्नुहोस् भनेर हामीले धेरैचोटि भनिसकेका छौँ। त्यो कुरालाई हामीले गर्दै लान्छौँ भने हाम्रो जीवनमा भएको ड्राइनेसहरूलाई हटाउन सक्छौँ, परिवारमा भएको ड्राइनेसहरूलाई हटाउन सक्छौँ। अहिले यो अमेरिकामा हेर्ने हो भने चर्चहरू धेरैभन्दा धेरै रित्तो भइरहेको छ। किन भन्दाखेरि परिवारमा सङ्गति छैन है, परिवारले प्राथमिकता दिएको छैन, एक्लो एक्लो लाइफ जिइरहेको छ मान्छेले। किन भन्दाखेरि यो अहिले नेपालीहरूले पनि सबै सिकिसकेको छ विदेशीहरूको चलनहरू है। हामीले हाम्रो नानीहरूलाई सिकाउनु जरुरी छ। तपाईँले बेलुका 15 मिनट 20 मिनट भए पनि, आधा घन्टा भए पनि बच्चाहरूसँग सङ्गति गर्न सुरुवात गर्नुपर्छ। त्यसले गर्दाखेरि ड्राइनेस हुनबाट परमेश्वरले बचाउनुहुन्छ। एकदमै यो गर्नुहोस्। पटक पटक यो किन भनिरहेको छौँ भन्दाखेरि हाम्रो फ्यामिलीहरू चाहिँ किन बाँचिरहेको छ सेवकाईमा भनेदेखि यो चाहिँ बच्चादेखि नै थियो र अहिलेसम्म पनि टुटेको छैन। यस कारणले गर्दाखेरि यो बचावट चाहिँ माथिबाटै आएको हो। हामीले जगाइराखेका छौँ यो कुरा। अनि हामी फ्यामिली फ्यामिलीमा, परिवार परिवारमा चाहिँ सङ्गति हुन जरुरी छ है। कतिचोटि अझ हामीले कम्पलसरी बच्चालाई राख्नै पर्छ हामीले सेवकाईमा, सङ्गतिमा, अनि मात्रै उनीहरूले हामीलाई सिक्दछ है हामीबाट। अनि मानिसले सोच्छ कि के अरे म ठिकै छु, राम्रै छु भनेर सोचिरहेको हुन्छ, तर no one can serve two servant होइन, अनि मास्टर्स। अनि दुईवटा मालिकको एउटा मानिसले चाहिँ सेवा गर्न कहिले पनि सकिरहेको हुँदैन है। यस कारणले गर्दाखेरि हामीले मन लगाउनुपर्छ त एउटै कुरामा, मन लगाउनुपर्छ त एउटै कुरामा, एउटै मन लगाएर चाहिँ हामीले हिँड्यौँ भने चाहिँ परमेश्वरको सेवा गर्न हामीले सक्दो रहेछौँ है। आज हामीले ठिकै छ, संसारको कुरामा पनि ठिकै छ, चर्चमा पास्टरले बोलाउनुहुन्छ पनि ठिकै छ, तर ठिकै छ म उहाँले मलाई देख्नुहुन्न भनेर बाहिर पनि ठिकै गरेर जिन्दगी बिताउँछौँ भने त्यो चाहिँ राम्रो हुँदैन। 24 आवर चाहिँ प्रभुले हामीलाई देखिराख्न सक्नुहुन्छ हामी के गरिरहेको छौँ भनेर। अनि हामी आफैले आफैलाई थाहा हुन्छ कि म के गरिरहेको छु भनेर है। हामीले आफैले कहिले लुकाउन सक्छौँ त? पास्टरलाई लुकाउन सक्छौँ होला, कुमारी बहिनीलाई म लुकाउन सक्छु होला म के गरिरहेको छु भनेर, होइन? अरू कसैलाई पनि म लुकाउन सक्छु होला कि म के गरिरहेको छु भनेर। तर परमेश्वरलाई त म कहिले लुकाउन सक्दिनँ, अनि म आफैलाई पनि म कहिले लुकाउन सक्दिनँ है। यस कारणले गर्दाखेरि सबै कुरा चाहिँ देख्ने हुन आवश्यक छ। हामी चाहिँ के गरिरहेको छौँ त्यो कुरा पनि एकदमै जरुरी छ। हामी चाहिँ प्रभुको सेवकाई गर्नको लागि चाहिँ हामी यो संसारमा छौँ, अनि हामीले चाहिँ प्रभुकै सेवकाई गर्नु आवश्यक छ। यदि प्रभुलाई हामी छान्छौँ भने परमेश्वरले हाम्रो जीवनमा हरियोपन दिनुहुन्छ, ग्रिनेरी दिनुहुन्छ। अनि एकदमै धेरै एउटा के पानीमा रोपेको बोट चाहिँ कहिले ओइलाउँदैन नि त होइन, जहिले पनि के दिइरहन्छ कि त्यसले हरियोपनहरू, ताजापन दिइरहन्छ। त्यस्तै नै हाम्रो लाइफ हुन्छ। त्यो चाहिँ वचनमा रोपेको जिउ हाम्रो शरीर बनाउनुपर्छ। वचनमा रोपेको मानिसहरू हामी चाहिँ हुन जरुरी छ। कतिचोटि आज हामीले चाहिँ वचन रूपी जीवन जिउन हामी सकिरहेका हुँदैनौँ है। अनि हामी चाहिँ के त एकदमै धेरै त्यो गर्नको लागि ढिलाइरहेका हुन्छौँ। हामी चाहिँ गर्न जरुरी छ है। अनि why do I feel so dry, होइन? हामी चाहिँ कसरी चाहिँ म थाहा पाइरहेको छु कि के अरे म एकदमै धेरै ड्राई भइरहेको छु भन्ने कुरा पनि याद गर्नुपर्छ। किन म चाहिँ सुकिरहेको छु, किन म मेरोमा चाहिँ सुख्खापन आइरहेको छ, किन म चाहिँ यो ग्रिनेरी हुनु पर्यो मेरो लाइफमा, तर किन म सुकिरहेको छु, मेरो लाइफमा किन यो सुख्खापनले बास गरिरहेको छ भनेर चाहिँ हामीले प्रश्न गर्नुपर्छ है। हामीले आफैलाई नहेरेको कारणले गर्दाखेरि हामी छौँ नि त यहाँनिर होइन, तर आफैलाई हेर्नको लागि बिर्सिरहेको हुन्छौँ हामीले कतिचोटि है। मैले मेरो बहिनीलाई भनिरहेको थिएँ कि तैँले टाइम चाहिँ तेरो बच्चाहरूलाई मात्रै होइन, तेरो श्रीमानलाई मात्रै होइन, तर आफैलाई पनि दिने सिक्नुपर्छ भनेर मैले भनिरहेको थिएँ। अनि यस्तैमा मैले भनिरहेको छु कि हामीले आफैले आफैलाई चाहिँ के त लाउने कुरा मात्रै हो त, खाने कुरा मात्रै हो त, तर परमेश्वरको वचनमा म ठिक छु कि छुइनँ भनेर जाँच्नुपर्छ। परमेश्वरको सङ्गतिमा म ठिक छु कि छुइनँ भनेर जाँच्नुपर्छ। परमेश्वरको सेवकाईको लागि म गइरहेको छु कि छुइनँ भनेर जाँच्नुपर्छ है। के एकदमै धेरै म ठिक छु भनेर हामी लागिरहेको छ भने के कुरामा ठिक छु त, छु कि छुइनँ? चेक your self र do your self होइन। हामीले आफैले आफूलाई हेर्ने, अन्तदेखि जाँच्ने अनि गर्न सुरु गर्ने छैन भने होइन, हामीले गर्नुपर्छ। कतिचोटि हामीले यो नगरेको कारणले गर्दाखेरि चाहिँ आज म ठिकै छु, काममा गयो आयो, थक्क सुत्यो चुरुक्क उठ्यो गयो, त्यो मात्रै लाइफ होइन, त्यो मात्रै कहिले लाइफ होइन। तर अमेरिकामा रहेर धेरै कुरा गर्न जरुरी छ। हाम्रो लाइफ चाहिँ धेरै कुरा गर्न जरुरी छ। म आफै पनि कतिचोटि काममा गयो अनि आयो, सुत्यो उठ्यो गयो, फेरि काम भात पकायो खुवायो बुढालाई, अनि त्यहाँबाट चलाउनु गयो अरूलाई खुवायो भन्ने मात्रै कतिचोटि भइरहेको छ। अहिले म त्यस्तो खानेकुरामा चिन्ता नगरौँ होस्, कति खानु कति यो गर्नु मात्रै भन्ने मलाई फिल हुन थालेछ। मैले केही समय चाहिँ परमेश्वरको वचनमा पनि दिनुपर्छ है। सुन्नु त म सुन्छु प्रभुको वचन त, म यो मेरो त काममा मलाई त्यस्तो धेरै जाँच हुँदैन, कानमा लगाएँ, कानमा ब्लुटुथ लगाएर मजाले सुन्दै काम गरिन्छ। तर त्यति मात्रै होइन, मैले घरमा पनि सुन्नुपर्छ। मेरो लाइफ चाहिँ मलाई कस्तो धेरै, मैले अर्कै सोचेको थिएँ लाइफमा, म चाहिँ मजाले मैले यो टिभी किनेको छु, यति ठुलो टिभी छ है, अनि त्यो टिभी किन मैले त्यो किनेको भने परमेश्वरको वचन सुनौँ, मजाले सोफामा बसेर र हेरौँ अनि कसरी बोल्छ होइन। इङ्ग्लिसको पनि वचन सुनौँ, हिन्दीको पनि वचन सुनौँ, अनि नेपाली मान्छेले दिएको पनि वचन सुन्नु, म चाहिँ जुदाइ जुदाइ पनि सुन्छु कहिलेकाहीँ होइन। अनि नेपालीको त्यही वचन कसरी बोलेछ, इङ्ग्लिसको कसरी बोलेछ, मेरो एक्लो लाइफ चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ है। अनि मेरो वचन छ भने त म झनै सुन्छु है। अनि कसरी बोलेछ, मैले पनि ल्याउनुपर्छ उहाँले बोलेको कुराहरू केही भनेर म अनि यहाँ त म सुन्दिनँ, किनभने मैले सुनिरहेको वचनै तपाईँहरूले सुनिराख्नुहुन्छ नि त घरमै, अनि त्यहाँदेखि म कहाँमा सुन्छु त्यो कुराहरू चाहिँ होइन। अनि यस कारणले गर्दाखेरि म घरमा चाहिँ केही घरमा चाहिँ कोही छैन भने त्यो सुनिरहेको हुन्छु कतिचोटि। अनि यस कारणले गर्दाखेरि सुन्ने मेरो धेरै तृष्णा, त्यो हेर्ने मेरो तृष्णा त्यो छ है। अनि तर मैले कतिचोटि चाहिँ पाइरहेको छुइनँ। मैले मेरो श्रीमानलाई पनि भनिरहेको छु कि मैले सोचेको जस्तो जिन्दगी चाहिँ मैले अहिलेसम्म मैले जिउनु पाएको छुइनँ। यो खालको सोचेको थिएन मैले, काममा गयो आयो सुत्यो खायो मात्रै होइन, तर अर्कै लाइफ छ मैले सोचेको थिएँ। तर सोचेको जस्तो लाइफ मात्रै पुरा हुन्छ भन्ने हो र? होइन नि। तर हामीले अरू स्ट्रगल पनि गर्नुपर्छ। मैले एन्सर पनि प्रभुबाट पाएँ होइन। सोचेको जस्तो लाइफ सबैको पुरा हुन्थ्यो भने त किन पृथ्वीमा दुःख गर्नुपर्छ र होइन? पर्दैन। मैले किन उहाँलाई तनाव दिने र मैले सोचेको जस्तो लाइफ जिउन पाइनँ भनेर। उहाँको पनि एउटा लाइफ छ, उहाँले पनि सोच्नु भएको अर्कै होला भनेर मैले पनि त्यो मैले जिउन मैले थालेँ होइन। मैले त्यो सोच्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि सोचेको जस्तो लाइफ जिउन पाएन भने मान्छेहरू चाहिँ मुडी हुन्छ, डिप्रेसनमा जान्छ। तर हाम्रो लाइफमा जे छ त्यसैसँग हामीले आनन्द गर्नुपर्छ। आनन्द चाहिँ आफैबाट कटनी गर्ने हो क्या, आनन्द चाहिँ आफैले ल्याउने हो, खोजेर ल्याउने हो, स्टार्ट गर्ने हो क्या आफैबाट। यदि त्यो घर परिवारमा छैन भने म के गरेर हेल्प गरेर उहाँको जीवनमा अलिकति पनि खुसी दिन सक्छु भन्ने है, त्यो खालको लाइफ जिउन चाहिँ हामीले सुरु गर्नुपर्छ है। अनि हामी चाहिँ अरूबाट सिक्न कहिल्यै चाहँदैनौँ है। Not learning heart from other. हाम्रो हृदय चाहिँ अरूबाट सिक्ने त्यो हृदय छैन, तर हामीले अरूबाट सिक्ने हृदय चाहिँ हुन जरुरी छ। म ठिकै छु, आफैमा ठिकै छु भन्ने हृदय चाहिँ सबैभन्दा डेन्जर हृदय हो त्यो चाहिँ है। हामी चाहिँ सानो बालकलाई प्रभुले किन मन पराउनुहुन्छ भन्दाखेरि जहिले सिक्छ नि त बालकले चाहिँ, आमाबाट सिक्छ, बाउबाट सिक्छ, टिचरबाट सिक्छ। प्रभुले अति धेरै मन परायो, ए बालक म कहाँ आऊ भनेर किन एक्सेप्ट गर्नु, टोटली रूपमा एकदमै धेरै मजाले एक्सेप्ट गर्ने चाहिँ प्रभुले नानीहरूलाई हो क्या, अनि स्त्रीहरूलाई हो। अनि किन भन्दाखेरि उनीहरूको हृदय चाहिँ कोमल हुन्छ, बच्चाको हुन्छ। यस कारणले गर्दाखेरि बच्चाको हार्टलाई चाहिँ प्रभुले चाहिँ अति प्रेम गर्नुहुन्छ। हामी चाहिँ सिक्ने हृदय हौँ। आफै कतिचोटि चाहिँ I'm okay भनेर भन्छौँ भने चाहिँ त्यो चाहिँ रङ भइरहेको हुन्छ है। अनि हामी चाहिँ प्रभुलाई ओबे नगरेको कारणले, प्रभुको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ सिक्न सक्दैनौँ, हाम्रो लाइफलाई राम्रो बनाउन सक्दैनौँ है। अनि हामीले चाहिँ अरूलाई नसुनेको कारणले गर्दाखेरि अनि परमेश्वरलाई पनि नसुनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ राम्रो हुन सकिरहेको हुँदैन है। अनि एकदमै लो कन्फिडेन्ट, एब्सेन्स गड होइन। अनि एकदमै धेरै चाहिँ लो कन्फिडेन्ट, आज हामीले एकदमै धेरै हाम्रो कन्फिडेन्टहरू झराएर गइरहेको छ भने पनि हामीले केही पनि गर्न सक्दैनौँ। तर कन्फिडेन्ट हामीले आफूले आफूलाई म त गर्न सक्छु प्रभुमा भएर, म त जे गर्न सक्छु प्रभुमा भएर, म यो घर परिवार बदल्न सक्छु कि प्रभुमा भएर, यो परिवारलाई मैले वचन सिकाउन सक्ने बनाउँछु म प्रभुमा भएर भन्ने प्रकारको चाहिँ हामीले ल्याउनु पर्छ, जरुरी छ है यो कुरा चाहिँ। अनि यी सबै कुरा चाहिँ यी सबै कुरा गर्नाले चाहिँ हामीलाई सबै कुरामा एब्सेन्सहरू भइराखेको हुन्छ है। हामी चाहिँ प्रभुमा लाइफमा हामीले अगाडि बढ्नको लागि सकिरहेको हुँदैनौँ है। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो परिवारलाई के मन पर्दैन त्यो कुरा पनि नगरौँ हामीले है। के कुरा गरेको मन पर्दैन त्यो कुरा हामीले गर्नलाई स्टार्ट गर्नलाई हामी छोडिदिउँ। कतिचोटि आज हामीले खालि अरूलाई सुन्छौँ, बेकामी मानिसहरूलाई सुनिरहेका हुन्छौँ, बेकामी व्यक्तिहरूलाई हामीले देखिरहेका हुन्छौँ, त्यो नै सही लागिरहेको हुन्छ हामीलाई। अहिले हामीले आएर त्यो सबै कुराहरू हामी पनि कति धेरै अन्यलमा रहेछौँ। बेकामी मानिसहरूसँग समय बिताएर चाहिँ हामीले चाहिँ बेकामी टाइम काम गरिरहेका रहेछौँ भन्ने कुरा चाहिँ हामीले यो टाइममा आएर कति कति चाहिँ थाहा पाएका छौँ। हामीले आफूले आफूलाई जाँच गर्नु परिरहेको छ है। यस कारण गर्दाखेरि हामीले बेकामी मानिसहरूको सम्बन्धलाई हामीले टुटाउनु पर्छ परिवारलाई बलियो बनाउनुको लागि। परिवारमा भएको सुख्खापनलाई मेटाउनका लागि चाहिँ बेकामी मानिसहरूको सम्बन्धबाट हामी टाढा हुनु पर्छ। हामीबाट चाहिँ अरू मानिसलाई ताजापन दिने कि हामीबाट सुख्खापन सुनाउने? यस कारण गर्दाखेरि हामी चाहिँ ताजा दिने मानिसहरू हुन आवश्यक छ। अनि कसरी हामीले आफ्नो जीवनलाई स्टार्ट गर्छौँ? How you start your day, होइन? तपाईँले आफ्नो जीवनलाई, दैनिकी जीवनलाई कसरी स्टार्ट गर्नुहुन्छ लाइफमा, दिनमा? अनि how you spend time, कसरी तपाईँले समय बिताउँदै हुनुहुन्छ? हिजो बिताएको र आज बिहान बिताएको कुरा पनि तपाईँले सम्झिनुहोस् यति बेला। अनि विगत महिनादेखि दिनदेखि अहिलेसम्म बिताएको, होइन, आजको दिनसम्म बिताउनु भएको दिनहरूलाई सोच्नुहोस् तपाईँले यतिखेर है। तपाईँले सोच्नुपर्ने हुन्छ यति बेला यो कुरा। यो कुरा तपाईँले किन सुन्नुपर्छ के अरे सिक्नुपर्छ भनेदेखि हाम्रो लाइफमा हामीले जिएको लाइफ चाहिँ ठिक छ कि छैन हामीले याद गर्नुपर्छ। हामीले ईश्वरलाई सुन्ने टाइममा हामी अरू मानिसहरूलाई सुनिरहेको छौँ कि ईश्वरबाट सिक्ने कुराहरूलाई हामीले अरू कुराले लर्निङ गरिरहेको छौँ कि, अनि येशूलाई देखाउने कुरालाई चाहिँ हामीले अरू मानिसलाई नि नाङ्गो भएर देखाइरहेको छौँ कि? कतिचोटि हामीले येशूको अगाडि लान सक्दैनौँ हाम्रो परिस्थितिहरू, हाम्रो सोचाइहरू, हाम्रो विचारहरू, हाम्रो कल्पनाहरू, हाम्रो थट्सहरू, तर हामीले अरू मानिसलाई उदाङ्गो बनाएर हामीले सबै आफ्नो नग्नतामा भएको कुरा देखाउँछौँ। तपाईँलाई थाहा छ? तर येशूसँग लाने कुराले चाहिँ परिवारलाई बदल्छ, आफै बदलिन सक्छौँ हामी। हाम्रो ड्राइपनहरू चाहिँ हामीले हाम्रो चाहिँ हटेर जान्छ। फ्यामिलीमा एउटा ताजापन ल्याउनको लागि चाहिँ धेरै धेरै ठुलो भूमिका ल्याउनुपर्छ, खेल्नुपर्छ है। हामीले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्ना नानीहरूलाई गर्ने व्यवहार गर्नको लागि हामी चुकिरहेको छौँ कि हामीले धेरै धेरै अरू साथीहरूलाई हामीले आफ्नो परिवारको विषयमा नङ्गाइरहेको छौँ भने आफू नङ्गिनु हो, आफू उदङ्ग हुनु हो, आफूले चाहिँ सबै कुरा सिद्धाइरहेको हुन्छ, तर कुन कुरालाई भन्ने कुन कुरालाई नभन्ने त्यो कुरा आफूले निर्णय दह्रो गर्नुहोस्। अरूलाई बताउनु भनेको कुरा चाहिँ आफू चाहिँ झुक्नु, आफ्नो नाङ्गोपन देखाउनु हो। सबै हामीले लुगा नलाइकन देखाए जस्तो के हो त्यो चाहिँ के कुरालाई ल्याएर सच्याउने भन्ने कुरा हामीले आफूले आफूले गर्न आवश्यक छ। आफ्नो कमजोरी अरूलाई बताउँछौँ भने हामी नाङ्गिरहेको हुन्छौँ। आफ्नो परिवार हामीले जिजसलाई बताउँदैछौँ भने हाम्रो परिवार सुधारिँदैछ, म सुध्रिँदैछु। हामीले चाहिँ हाम्रो सेयरहरू चाहिँ, हाम्रो सेयर गर्ने कुराहरू चाहिँ मानिसलाई बताउने होइन, केवल परमेश्वरलाई मात्रै बताउनुहोस्। तपाईँ घटीमा गइराख्नु भएको छ भने प्रभुलाई बताउनुहोस्, तपाईँ धेरैमा गइराख्नु भएको छ भने प्रभुलाई पनि धन्यवाद दिनुहोस् क्या। त्यस्तो खालको लाइफ जिउनुपर्छ हामीले। हामी कतिचोटि चाहिँ धेरै नाफा भएको कुरा मात्रै हामीले प्रभुलाई सुनाइरहेको हुन्छौँ, प्रभु मलाई यस्तो दिनुभयो त्यस्तो दिनुभयो, अथवा दुःख भएको कुरा मात्रै होइन सुनाइरहेको हुन्छौँ, प्रभु म छैन दिनुहोस् भनेर माग्छौँ। तर हामीले इच एन्ड एभ्री कुरा चाहिँ हामी परमेश्वरलाई बताउँछौँ भने, दिन्छौँ भने, सुनाउँछौँ भने, नाङ्गोपना पनि देखाउँछौँ भने उहाँले हामीलाई कपडा ओढाइदिनुहुन्छ क्या, सिकाएर। उहाँले हामीलाई गाइड गर्नुहुन्छ क्या, एकदमै धेरै कुन बाटोमा छौ छोरी तिमी, यो बाटोमा हिँड भनेर। हाम्रो साथीहरू थाक्छन् होला कुरा सुन्दा सुन्दा, डाङ्गो कुरा सुन्दा सुन्दा, कति दिदी तपाईँको समस्या जहिले त्यस्तै, कति बहिनी तपाईँको समस्या जहिले त्यस्तै, तर मेरो प्रभु, हाम्रो प्रभु कहिले थाक्नुहुन्न। कहिले थाक्नुहुन्छ त हाम्रो कुरा सुनेर? Never tired. उहाँ कहिले पनि टायर्ड हुनुहुन्न। जति उहाँको कान पनि कहिले थोत्रो हुँदैन। बताइराख्नुहोस् तपाईँले, मेरो नाङ्गोपना प्रभु तपाईँलाई देखाउँछु, मेरो थोत्रोपना म प्रभु तपाईँलाई देखाउँछु, मेरो जीवनमा भएको कमजोरी कुराहरू म तपाईँलाई नै सुनाउँछु। सबै कुरा प्रभुलाई राख्नुहोस् क्या। प्रभुले तपाईँलाई गाइड गर्नुहुन्छ, तपाईँको डिजायरहरूलाई फुलफिल गर्न सुरु गर्नुहुन्छ। तर हामीले स्टार्ट गरेनौँ भने हामी नाङ्गिरहेको हुन्छौँ। तपाईँले कहिले साथीलाई नबताउनुहोस् तपाईँको कमजोरीहरू, त्यो साथीले तपाईँलाई लात मारेर जान्छ, त्यो साथीले अरूलाई सुनाएर त हामीलाई नङ्ग्याइदिएको हुन्छ। नबताउनुहोस्। मैले मेरो श्रीमानको कुरा म कहिले मेरो आफ्नो फ्यामिलीलाई बताउँदैन। हुन्छ कमजोरी कुराहरू धेरै, मान्छे हो, मेरो पनि कमजोरी कुरा धेरै छ होला, मान्छे हो, तर कुन कुरा बताउने कुन कुरा नबताउने त्यो हो। मेरो दिदीले भन्दै हुनुहुन्छ, तैँले तेरो फ्यामिलीको सबै कुरा राम्रो देख्छस् मलाई भन्नुभयो। अनि तर मेरो अवस्था त राम्रो त थिएन कतिचोटि त, अनि तर राम्रो देखेको कारणले गर्दाखेरि उहाँले पनि राम्रै गरिराख्यो। अनि भन्नुभयो कि यो तेरो बलियोपना हो भन्नुभयो क्या। बलियो अठोट हो, निर्णय हो। कमजोरी हुन्छ मानिसमा, तर कमजोरी कुरा मानिसलाई बताएर कुनै काम छैन। तर त्यसलाई कसरी सुधार्ने हो हामीले त्यसै ठाउँमा रहेर। म कतिचोटि चाहिँ कमजोरी धेरैचोटि भेटाइरहेको हुन्छु, तर बताउँदिनँ, मेरो मनमा हुन्छ, उसको लागि प्रार्थना गरिदिने हो। र कुनै दिन भन्ने दिन आयो भने बताउने कि बहिनी, भाइ, दिदी वा कसै नाम भनेर अनि भन्ने हो। कतिचोटि चाहिँ भनिरहँदाखेरि पनि कतिचोटि राम्रो नहुँदो रहेछ भन्ने कुरा थाहा पाएको छु। कतिचोटि चाहिँ भन्नको लागि पनि ढिलो भइरहेका हुन्छौँ हामी। यस कारण गर्दाखेरि हामीले आफूले आफूलाई सच्याउने मौका दिनु पनि आवश्यक छ, जरुरी छ। यस कारण गर्दाखेरि हामीले चाहिँ हाम्रो नाङ्गोपना भइरहेको देख्नु आवश्यक छ। हामी आफै आफैले होइन, प्रभुलाई हामीले राखौँ है, बताउँ, सुनौँ है। उहाँले हामीलाई गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ। He never tired होइन, उहाँ कहिले थाक्नुहुन्न सिकाउनुको लागि, सुन्नको लागि उहाँको कान कहिले बहिरो हुँदैन, थाक्ने छैन होइन। यस कारण सबै कुरा चाहिँ हामी उहाँसँग टक गरौँ, उहाँलाई नै हामी सुम्पिदिउँ, उहाँले हाम्रो सबै हिसाब किताब लिनुहुनेछ है। यो कुरा हामी गर्नको लागि हामीले सकेका छैन भने हामीले गर्न सुरुवात गरौँ। हाम्रो साथीहरूलाई नथकाउँ, उनीहरूको कानलाई बहिरो नबनाउँ हामीले, तर हामीले हाम्रो लाइफलाई चेन्ज भएको देखाउनेछौँ हामी एक दिन है। हामीले हाम्रो लाइफलाई चेन्ज भएको हामी देखाउनेछौँ। हामी जीवित हुँदा नै चेन्ज हुने है, हामी नथाकौँ चेन्ज हुनको लागि। अनि कसरी विजय हुने है, कसरी हामी चाहिँ ओभरकम हुने चाहिँ सुखापनाबाट कसरी चाहिँ विजय हुने, कसरी चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ हामीले हटाउने चाहिँ हाम्रो लाइफबाट सुखापनाहरू चाहिँ है। हामीले धेरैभन्दा धेरै स्पेन्ड टाइम विथ वर्सिप। तपाईँहरू परमेश्वरको उपस्थितिमा जानुहोस् त। मैले जहिले पनि यहाँ भन्छु कि परमेश्वरको नाउँमा हामीले राम्रो उपस्थिति सँगको त्यो के अरे एकदमै डिजायरेबल वर्सिप गर्न सकिरहेको छैन भनेर भन्ने मेरो जहिले यो भनाइ छ मेरो यो होइन। एउटा मजाको वर्सिप गर्ने मान्छे जन्मियोस् हाम्रो चर्चमा भन्ने मेरो जहिले म भनिरहेको हुन्छु यहाँनिर। किन भन्दाखेरि मैले त्यो वर्सिप गर्ने हिजोदेखि हाम्रो त्यो सुखापना अलिक हटेको कि भन्ने फिल भइरहेको थियो। दिपक भाइले जो हाम्रो घरमा साह्रै राम्रो वर्सिप गर्नुभयो, म खुसी भइरहेको थिएँ, आनन्दित भइरहेको थिएँ। अनि आज पनि एकदमै धेरै राम्रो उहाँको उपस्थितिमा भएर हामीले वर्सिप गरिरहेका थियौँ। यो हाम्रो मण्डलीमा नि वर्सिप लिड गर्ने मान्छे चाहिँ एउटा राम्रो जन्मियोस् भन्ने मेरो प्रार्थना छ। हामी spend time with in worship, हामीले चाहिँ एकदमै हाम्रो सुखापनालाई हटाउनको लागि चाहिँ वर्सिपमा समय बिताउनुपर्छ। वर्सिपले चाहिँ हरेक रोग, बिमार, कष्ट, पीडाहरू पनि मुक्त गराउँछ, एकदमै मुक्त गराउँछ। 100% हो यो चाहिँ, म लेखेरै दिन्छु तपाईँहरूलाई है। यदि हामी अनि म लेखेर दिनको लागि अधिकार त मसँग केही छैन, तर म भन्छु किटाणु गरेर भन्न सक्छु भनेको मैले 100% यो राइट कुरा हो भनेर भनेको मैले चाहिँ। अनि लेखेर दिनेको लागि त म त कुनै डक्टर पनि होइन, म कुनै माथिबाट उयो पनि होइन होला, तर पनि मैले थाहा भएको कुरा चाहिँ यदि वर्सिपमा हामी जान्छौँ भने चाहिँ हाम्रा रोगहरू, थकानहरू, हाम्रो टायर्डनेसहरू, हाम्रो ड्राइपनहरू सबै कुराहरू जान्छ। किनभने अहिले हामी मरुन्जेल झगडा गरिरहेको छ यहाँ, तर वर्सिपमा जाउँ त प्रभुले सबै कुरा परिवर्तन भएर हाम्रो सबै कुरा मुखहरूमा खुसी दिनुहुन्छ है। यति धेरै एकदम हामी लडाइँ लागेको बिरामी होस् त त्यहाँ वर्सिप गर्दा गर्दै त्यो निको हुन्छ। हाम्रा रोगहरू चाहिँ यसरी निको हुन्छ। हामी चाहिँ प्रभुसँग समय बिताउने गरौँ। कसरी भन्दाखेरि वर्सिप गरेर।
हामीलाई गीत गाउन आउँदैन भने उहाँहरूले गाएको गीत सुन्ने नि, सँगसँगै गाउने आइहाल्छ नि। आज गर्यो भोलि गर्यो सिकि त हाल्छौँ हामीले। अनि हामी चाहिँ एकदमै धेरै जब जब हामी एक्लो वर्सिप गर्छौँ नि, हाम्रो मन यति धेरै आनन्द, प्रार्थनै रोकिँदैन। त्यस्तो धेरै उपस्थिति प्रभुको थाहा गर्छ है। रुनु आउँछ त्यहाँ। मलाई त्यो मासमा गएर चिच्याएर रुँदै कराउँदै गरेको भन्दाखेरि नि एक्लो रोएर मसँग जानुहोस् त कति आनन्द आउँछ। त्यहाँ हराउनुहोस् तपाईँ प्रभुसँग, प्रभुले मात्रै भेटाउनु भएको छ त्यति बेला तपाईँहरूलाई है। त्यस्तो प्रकारको लाइफ जिउनुपर्छ। अनि गेट इन्टु the word, हामी चाहिँ परमेश्वरको वचनभित्र छिर्नु आवश्यक छ। उहाँलाई टच गरौँ, उहाँलाई भेटौँ। हामी सुनेर हुन्छ कि अहिले त युट्युबबाट हामी सुन्न सक्छौँ। कुन वचन चाहियो तपाईँलाई? ओ my goodness, यति धेरै वचन छ तर समय छैन प्रभु भन्छु म कतिचोटि। यति धेरै वचन छ, यति धेरै वचन छ, कुन वक्ताको वचन सुनौँ है? छानेर सुन्नुहोस्, तर झुटो शिक्षकको नसुन्नुहोस् होइन। तपाईँहरूको पास्टरलाई सोध्नुहोस्, कोही बेला मलाई पनि सोध्न सक्नुहुन्छ होइन। कसैलाई तपाईँ लिडर मान्नुहुन्छ भने उहाँलाई सोध्नुहोस् कि कुन वचन सुन्दा ठिक हुन्छ भनेर। सुन्नुहोस्, चलेको वक्ताहरूको वचन सुन्नुहोस् तपाईँले। एकदमै धेरै डाक्टर मनोज सरको सुन्नुहोस् वचन, हाम्रै मण्डलीको सुन्नुहोस् वचन होइन। अरूहरूको वचन सुन्न सक्नुहुन्छ तपाईँले धेरै र धेरै। मङ्गलमान महर्जन गुरुभाइको वचन सुन्नुहोस्, तपाईँहरूलाई त्यस्तै वचनहरू मनपर्छ होला सायद। सुन्नुहोस्, सबैको वचन सुन्न सक्नुहुन्छ, तर त्यो वचनभित्र नि तपाईँले छान्न सक्नुहुन्छ। यदि तपाईँ वचन सुन्दै सुन्दै जानुहुन्छ भने आफै काट्न सक्नुहुन्छ, आफै त्यसलाई कुन लिने कुन नलिने त्यसलाई जान्न सक्नुहुन्छ है। अनि सुन्नुहोस्, तपाईँ वचनभित्र तपाईँहरू पस्न जरुरी छ। रिड एन्ड लर्न होइन, तपाईँले रिड होइन, एकदमै धेरै पढेर तपाईँले सिक्न सक्नुहुन्छ, सुनेर तपाईँले सिक्न सक्नुहुन्छ। अहिलेको जमानामा त लगाइदियो भने आफै पनि पढिदिन्छ है। अनि त्यो त झनै मलाई मजा लाग्छ। अब वचन पढ्न भ्याइन है भनेर अब नुहाउनु जाँदाखेरि पनि बाथरुममा मजाले वचन लगायो, अनि त्यहाँदेखि थापाकोसँगले आफै पढिदिन्छ त्यहाँनिर। त्यस्तो तपाईँले गर्नुहोस्। म आमासँगको वचनहरू कहिले काहीँ प्रिपेयर गर्नु पाइरहेको हुँदिनँ, म लगाइदिन्छु, अनि त्यहाँदेखि नुहाउन सुरु गर्छु अथवा पकाउन सुरु गर्छु। म पढेर बस्नु पर्दैन त त्यहाँ, मलाई त्यसले पढिदिइहाल्छ। मैले सुन्ने हो, मन लगाउने हो। हामीले सुन्न सक्छौँ, हामीले गर्न सक्छौँ, जेबाट पनि हामीले गर्न सक्छौँ। अस्ति मैले दिदीलाई पनि डाउनलोड गरिदिइराखेको थिएँ त्यो कुरा, अनि तपाईँ पनि त्यसै गर्नुहोस् है दिदी भनेर। अनि हामीले यो कुराहरू गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी चाहिँ अरू मानिसहरूसँग समय बिताइराख्नु पर्दैन, बेकामी मानिसहरूसँग समय बिताउनु पर्दैन। हामी चाहिँ प्रभुसँगै समय बिताउँदा बिताउँदै हाम्रो टाइम पुग्दैन प्रभुलाई दिने समय। प्रभुलाई हामीले पूर्ण रूपमा दिउँ त कुनै समस्या आउँदैन। यसरी तपाईँले गर्नुहोस् है। अनि अर्को कुरा चाहिँ प्रे आउट लाउड, कसरी ओभरकम हुने भन्ने होइन, यो डेजर्टपनाबाट चाहिँ, यो ड्राईपनाबाट चाहिँ, ड्राइनेसबाट, सुक्खापनाबाट चाहिँ हामीले कसरी चाहिँ हामीले विजयी हुने, ओभरकम हुने होइन, माथि उठ्ने, यसको विषयमा भन्दैछु। अनि धेरै ठुलो स्वरमा प्रार्थना गर्नुहोस् पनि भनेको छ है। अनि तपाईँले ठुलो स्वरमा प्रार्थना गर्न सिक्नुहोस् तपाईँले। त्यो पनि गरेर हाम्रो सुक्खापनाहरू चाहिँ हटेर जान्छ। अनि बिङ इन्भल्भ होइन, हामीले आफ्ना साथीहरूसँग, आफ्ना मानिसहरूसँग, आफ्नो होइन फ्रेन्डहरूसँग, परिवारसँग तपाईँले इन्भल्भ हुनुपर्छ। कतिचोटि सुक्खापनाले हामीलाई के ल्याउँछ भन्दाखेरि डिप्रेसनहरू ल्याइरहेको हुन्छ। यदि हामी इन्भल्भ हुन छोडेका छौँ भने हामी इन्भल्भ नहौँ। हाम्रा मानिसहरू हाम्रो लागि हुन् होइन। अनि म अमेरिकामा छु, मेरो लागि सबै अमेरिकन मान्छेहरू हो भनेर तपाईँले कहिले नहुनुहोस्। तपाईँसँग बसेका व्यक्तिहरू तपाईँका मानिसहरू हुन्। तपाईँको फ्यामिलीलाई कहिले तपाईँले नबिर्सनुहोस्। सधैँ विवाहहरूमा, हरेक कुरामा, बर्थडेमा भयोस्, जे कुरामा होस्, आफ्नो फ्यामिली चाहिन्छ। त्यतिको लागि मात्रै तपाईँले युज नगर्नुहोस् तपाईँको फ्यामिलीलाई। सधैँभरि रेस्पेक्ट गर्न सिक्नुहोस् है। फ्यामिलीलाई चाहिँ तपाईँले सधैँभरि रेस्पेक्ट गर्नुहोस् क्या, अनि मात्रै आफ्नो लाइफ पनि रेस्पेक्टफुल हुन्छ है।
म यो भन्छु, आफ्नो आमा बाउलाई रेस्पेक्ट गर्नुहोस्, त्यसपछि आफ्नो आमा बाउसँग जोडिएका नाताहरूलाई पनि तपाईँले रेस्पेक्ट गर्नुहोस् है। मेरो लागि म क्रिस्चियन हो, मलाई चाहिँदैन कहिले नभन्नुहोस् तपाईँहरूले। हामीलाई चाहिन्छ जीवन परान्तु आफ्नो फ्यामिलीहरू हामीलाई चाहिन्छ। यस कारणले गर्दाखेरि उनीहरूसँग तपाईँहरू इन्भल्भ हुनुहोस्। बर्थडे हुँदाखेरि मात्रै होइन, बोलाउनुको लागि मात्रै होइन, तर जानको लागि पनि हामीले सक्नुपर्छ कतिचोटि होइन। अनि विवाहको लागि छोरीको विवाह हुँदैछ, छोराको विवाह हुँदैछ, उसको लागि मात्रै होइन, तर तपाईँले जानु पनि पर्छ, इन्भल्भ हुनुपर्छ। तर हामीले कतिखेर जाने के गर्ने, हामीले पनि हाम्रो टाइमहरूलाई छुट्याउने गर्नु है। अनि फ्यामिली अनि त्यो फ्रेन्ड्सहरूको सर्कलहरू पनि हामीले बढाउनु जरुरी छ है। हामी चाहिँ डिप्रेसनबाट बचाउनुको लागि हामी यी कुराहरू गर्न आवश्यक छ है। अनि दाउदले पनि मरुभूमिमा चाहिँ परमेश्वरलाई खोज्छन्, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ,
हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
म तपाईँलाई दिलो ज्यानले खोज्छु।
म तपाईँलाई दिलो ज्यानले खोज्छु।
पानी नभएको ओभानो र बाँझो जमिनमा
पानी नभएको ओभानो र बाँझो जमिनमा
मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ,
मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ।
मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ।
मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ।
आमेन।
आमेन।
दाउदले गरेको प्रणय हो यो चाहिँ, दाउदले गरेको एउटा अठोट हो यो चाहिँ। दाउदले चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै उसले चाहिँ डेजर्ट एरियामा गएर नै परमप्रभु परमेश्वरलाई सम्झेको छ। डेजर्टमा पनि एकदमै धेरै त्यो मरुभूमिमा पनि गएर चाहिँ प्रभु मेरो निम्ति तपाईँको निम्ति तिर्खाउँछ खोजेको यो भित्रबाट। हामी तिर्खाउँछौँ, तिर्खा त लागिरहेको हुन्छ त्यति बेला त डेजर्टमा जाँदा त। तर त्यो अवस्थामा पनि प्रभुलाई चाहिँ उसले खोजिरहेको छ। दाउदले मरिमेट्दछ, म तपाईँको निम्ति कति दुःख भोग्नु पऱ्यो भने म भोगिरहन्छु भनिरहेको छ उसले है। अनि जीवनभरि परमप्रभुको सेवा गर्ने उसले अठोट लिएको छ, तृष्णा गरिरहेको छ, भोको भइरहेको छ है। हर पल हर घडी हरेक परिस्थितिमा नि परमेश्वरको आराधना गर्नको लागि ऊ चाहिँ अगाडि बढ्ने यहाँ प्रणय गरिरहेको छ, इच्छा गरिरहेको छ है। यस कारणले गर्दाखेरि हाम्रो इच्छा पनि त्यही हुन जरुरी छ। दाउदले चाहिँ आज त्यो भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वर दाउदले फल नगरेको होइन, धेरैचोटि लड्यो होला, गिर्यो, पापमा हरायो, तर पनि फेरि उठेर परमप्रभुको प्रशंसा गरिहाल्थ्यो
हालेलुया।
है। यस्तो प्रशंसा गर्थ्यो कि उसको पटुका खसेको उसलाई थाहा हुँदैन थियो, त्यति धेरै डुबेर गर्थ्यो कि प्रभुको आराधना। अनि म भन्न चाहन्छु कि दाउद जस्तो तपाईँहरूले पनि पापमा चाहिँ लडी नराख्नुहोस् है। फेरि लडिहाल्यो दाउद त हाम्रो मालिक, तर म पनि लड्छु भनेर चाहिँ नभन्नुहोस्। भरिसके पापमा नलड्नुहोस्, राम्रो कुरा होइन यो, होइन। उठेर प्रभुको आराधना गर्ने, सधैँ मेरो जिन्दगी चोखो जिन्दगी म परमेश्वरलाई दिन्छु भन्ने तपाईँको अठोट होस् है। दाउद जस्तो लड्नुपर्छ भनेर होइन, उसले लड्यो तर उठेर फेरि प्रभुको प्रशंसा गर्यो। तर उहाँबाट चाहिँ नसिक्नुहोस् कि म पनि लड्दा हुँदो रहेछ भनेर, त्यो कहिले राम्रो होइन है। यदि तपाईँ लड्नु भएको छैन भने यस्तै अवस्थाबाट प्रभुलाई धेरै प्रेम गर्नुहोस्। यदि तपाईँ लड्नु भएको छ भने पनि उठेर पनि प्रभुको प्रशंसा गर्दा हुँदो रहेछ भनेर त्यो पनि सिक्नुहोस् है। यस कारणले गर्दाखेरि हामीले पनि एकदमै धेरै अठोट गर्नुपर्छ कि मेरो जीवनभरि परमप्रभुलाई धोका दिने छुइनँ, मेरो जीवनभरि मेरो शरीरको पानी नसुकुन्जेलसम्म म प्रभुकै आराधना गरिरहन्छु होइन। तपाईँको अठोट होस्। यदि तपाईँसँग केही अल्झाउने कुराहरू छन् भने त्यसलाई तपाईँले टुटाएर फालिदिनुहोस् क्या, प्रभुको आराधना मात्रै गर्न लागिराख्नुहोस्। यता त्यता त तपाईँलाई अल्झाउने कुराहरू छन् भने, समस्याहरू छन् भने, मैले गरिरहेको कुरा ठिक छैन भने पनि काटछाट गर्नुपर्छ। हामीले काटछाट गर्नुपर्छ। मैले गरिरहेको कुराले परमेश्वरको महिमा धेरै पुग्न सकिरहेको छैन भने पनि त्यसलाई काटछाट गरिकन अगाडि जानुहोस्। प्रभुले हामीलाई बदल्नुहुनेछ है। हामी चाहिँ त्यस्तो मानिस पनि हुनुपर्छ, गरी मात्रै राख्ने होइन, तर काटछाट पनि गर्न सक्ने मानिसहरू हुनु जरुरी पर्छ।
है, जरुरी पर्छ। अनि यस कारण यहाँनिर भनेको छ कि यूहन्नाको पुस्तक 7 अध्यायको 37 चाहिँ अनि यहाँ के लेखेको छ भन्दाखेरि कि let anyone come to me and drink, होइन, जो भोको छ, तिर्खाएको छ, त्यो चाहिँ म कहाँ आओस् र पियोस् भनेर प्रभुले भन्दै हुनुहुन्छ यूहन्नाको पुस्तक 7:37। यदि तिर्खाएका छौँ भने प्रभुको नजिक हामी गएर उहाँको धारा बगिरहेको छ, वचनको धारा, स्तुति प्रशंसाको धारा, होइन, हरेक कुराको धारा बगिरहेको छ, उहाँबाट हामी पिउँ। तर जो थर्स्टी छ, प्रभुले भन्नुभएको छ कि बग्नु त बगिरहेको छ, तर तिर्खाउनेको लागि मात्रै त्यो बगिरहेको छ है। तिर्खाउनेले मात्रै त्यो भेटाउँछ। हामीले त्यसको लागि अलिक मेहनत गर्नुपर्छ। त्यत्तिकै गएर हामीले पिउँछौँ भने तिर्खाएको छैन भने त्यसले केही जीवनमा फलिफाप गरेको छैन। तर तिर्खाएको छ भने उसको निड पुरा हुन्छ, त्यहाँ उसको तिर्खा मेटिँदछ। यस कारण तिर्खाएर भोको भएर प्रभुको नजिक जानुहोस्। प्रभुले तपाईँलाई अवश्य पनि भर्नुहुने हुनेछ। I will pour water on him who is thirsty, होइन। यशायाह 44:3 भनेको छ कि म त्यसको तिर्खालाई मेटाइदिनेछु, त्यसको तृष्णालाई म मेटाइदिन्छु, त्यसलाई म पानी दिनेछु, खुवाउनेछु, पिलाउनेछु, त्यसको थर्स्टलाई म चाहिँ मेटिदिनेछु भनेर भन्नुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो ड्राईपनाहरू पनि, सुक्खापनाहरू पनि पानीले चाहिँ हामीलाई भिजाएर चाहिँ उहाँले चाहिँ मेटाइदिनु हुनेछ, हामीले ग्रिनेरी दिनुहुनेछ है। यस कारण हामीले यो गर्ने कोसिस गरौँ। अनि यो चाहिँ एकदमै धेरै होली स्पिरिटको थर्स्ट, एकदमै धेरै पवित्र आत्माको थर्स्टी हो यो चाहिँ। उहाँसँग सिक्नुपर्छ, उहाँसँग लर्न गर्नुपर्छ। त्यो हृदय हुन जरुरी छ। त्यो come and drink, come and drink भनेर प्रभुले भनिराख्नु भएको छ भने चाहिँ हामी सुनि मात्रै नराखौँ, तर जाउँ हामी, होइन, उहाँसँग जाउँ। अनि के हामी यो गर्नको लागि तयार छौँ
हालेलुया।
है? के हामी एम I passionate है? के म यो यसको लागि म प्यासन हृदय लिएर आएको छु त? प्रभुसँग म जानको लागि तयार छु त है? एकदमै डेडिकेसन चाहिन्छ, स्ट्रङ डेडिकेसन। हामी कतिचोटि भन्दा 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 थाकिरहेका हुने भइरहेका हुन्छौँ। प्रभुले नि पर्खिँदा पर्खिँदा टायर्ड भइसक्नुभयो होला हाम्रो जीवन परिवर्तन नभएको देख्दा। तर हाम्रो स्ट्रङ डेडिकेसन कहिले ल्याउने? एकदमै धेरै ठुलो बलिदान, ठुलो त्यो समर्पण प्रभुलाई दिने समय कहिले? कहिले? जवान अवस्थामा नै हो, यो अवस्थामा नै हो। जुन अवस्था हामी छौँ त्यही अवस्थामा नै हाम्रो डिजायरहरूलाई चाहिँ प्रभु कहाँ दिनुपर्छ है। आमा कति धेरै समय छ मेरो, अझै धेरै जीवनमा धेरै गरिसकेर मात्रै म प्रभुलाई समय दिन्छु भन्ने हृदय तपाईँले नबनाउनुहोस्। तर यो चोखो जीवनमा नै परमेश्वरलाई तपाईँले प्रेम गर्न सिक्नुहोस्, आराधना गर्न सिक्नुहोस्। प्रभुले तपाईँको लागि धेरै नै मुकुट राखिदिनुहुन्छ। यस कारणले गर्दाखेरि am I ready to invest in a local church? के हामीले आफ्नो चर्चहरूमा ल्याएर केही कुरा इन्भेस्ट गर्नको लागि तयार हुँदै हुनुहुन्छ? आफ्नो जीवनलाई राम्रो बनाएर के तपाईँले मण्डलीलाई सहायता गर्न खोजिराख्नु भएको छ? प्रभुले त्यो हृदय भएको मानिस खोज्दै हुनुहुन्छ। कोही मानिसदेखि तपाईँहरू नअल्झिनुहोस् है, कोही मानिसहरूदेखि तपाईँहरू नअल्झिनुहोस् है। म चाहिँ इन्भेस्ट गर्छु प्रभुको लागि, म इन्भेस्ट गर्छु मेरो लाइफ चाहिँ प्रभुको लागि भनेर तपाईँले खर्चिनुहोस्। आजदेखि सुरु गर्नुहोस् तपाईँले है। अब आजदेखि तपाईँले एम बनाउनुहोस्, गोल बनाउनु, try to make a goal, aim होइन। त्यो डेजर्टपनालाई हटाउनको लागि चाहिँ तपाईँले गोल बनाउनुहोस्। मण्डलीमा म मेरो लागि होइन तर प्रभुको निम्ति के गर्छु भनेर केही बनाउनुहोस्। See the future. तपाईँले फ्युचरलाई यहीँ देख्नुहुन्छ होइन। तपाईँले फ्युचर यहाँ छ भनेर तपाईँले सोच्नुहोस्। तपाईँले अरू चर्चमा छ भनेर तपाईँले नखोज्नुहोस्। फ्युचर चाहिँ म यहाँ बनाउँछु, मेरो लाइफको फ्युचर भन्ने कुरा तपाईँले बनाउनुपर्छ। तपाईँहरू के अन्तिमसम्म यही चर्चमा बस्नुहुन्छ? तपाईँहरू के अन्तिमसम्म यही सङ्गतिमा रहेर सेवा गर्नुहुन्छ?
भन्ने खालको प्रश्नहरू आइरहेको छ भने तपाईँले मेटाइदिनुहोस्। आजदेखि तपाईँले गोल बनाउनुहोस् कि म मेरो मण्डलीलाई केही सहयोग गर्न चाहन्छु। यो मण्डली त्यत्तिकै जिउँदो मण्डली होइन, काटछाट भएर गइसकेको छ, तर यहाँ जिउँदो व्यक्तिहरू मात्रै हुनुहुन्छ। तपाईँले सोच्नुहोस् कि जिउँदोबाट जिउँदो, जिउँदोबाट जिउँदो खोला प्रभुले बनाउनुहुन्छ होइन। यस कारणले गर्दाखेरि यो मेरो सानो मण्डलीलाई मैले केही हेल्प गर्छु भन्ने खालको तपाईँले सोच बनाउनु जरुरी छ।
Hallelujah.
हाम्रो नानीहरूलाई तपाईँले तयार गर्नुहोस् कि सेवाको लागि। म मण्डलीमा पास्टरलाई अथवा प्रभुलाई भन्नुहोस्, पास्टरलाई भन्दा तपाईँलाई, पास्टर नि आमालाई भन्दा कतिचोटि कति मान्छेलाई सहायता गर्नु भन्ने हुँदो होला कतिचोटि होइन, तर त्योभन्दा पनि म प्रभुलाई सहायता गर्छु, मेरो सहायताले चाहिँ प्रभुलाई मद्दत पुगेको होस् भन्ने कुरा तपाईँले भन्नुभयो भने प्रभुलाई प्रेम गर्ने मान्छेले अवश्य पास्टर अगुवालाई प्रेम गर्छ। यस कारणले गर्दाखेरि सी फ्युचर here, अनि परमेश्वरले फ्युचर तपाईँको लागि यहीँ राखिदिनु भएको छ है। स्टार्ट फ्रम टुडे, आजदेखि तपाईँले निर्णय गर्नुहोस्। तपाईँले 2024 को डिसेम्बर 31मा के निर्णय लिनुभएको थियो त्यो पुरा गरिसक्नुभयो? म प्रभु तपाईँलाई प्रेम गर्छु, म प्रभु तपाईँलाई प्रेम गरेर दशांश भेटिदिन्छु, म प्रभु म मेरो हराइरहेका मानिसहरूलाई म ल्याउँछु भन्ने थियो होला। म प्रभु विगतको महिनाभन्दा, विगतको वर्षभन्दा, अहिले जिरहेको वर्षभन्दा यो वर्षमा म धेरै आत्मा ल्याउँछु भन्ने थियो होला। म आफै नयाँ हुन्छु भन्ने थियो होला। के तपाईँले गर्नुभयो कि तपाईँले त्यो एक दिनको लागि मात्रै गर्दै हुनुहुन्छ है? एक दिनको लागि मात्रै तपाईँले नसोच्नुहोस्। आफ्नो बोली वचनलाई तपाईँले जिउँदो बनाउनु सधैँ। यदि तपाईँले बनाउनु भएको छैन भने गर्न सुरु गर्नुहोस्। हामीले बोलेको पुरा गरेनौँ भने प्रभुले हामीलाई याद गरिराख्नुहुन्छ है, पर्खिराख्नुहुन्छ, कहिले यो छोरीले पुरा गर्छ, कहिले मेरो छोराले पुरा गर्छ भनेर उहाँले पर्खिराख्नुहुन्छ। उहाँले कहिले भुल्नुहुन्न हामीले गरेको कबोल। मैले पनि कतिचोटि प्रभुलाई दिनको लागि म दिइरहन्थेँ मेरो सोझो हृदयले, तर अनि कति मण्डलीमा भेटी दशंशहरू चाहिँ राम्रोसँगले प्रयोग नगरेको कारणले गर्दाखेरि मैले रोकेको थिएँ कि कुनै चर्चमा, तर मै घाटामा परेँ। मेरो मन नै कठोर भएको भेटाएँ कि मैले पछि त। आफै रीति हो नि त त्यो त, रीति प्रभुको पैसा खानु भनेको होइन। मेरोमा ड्राईपना आएको भन्ने थाहा पाएँ क्या, तपाईँले गर्दा, उसले गर्दा, त्यसले गर्दा, चर्चको मान्छेले गर्दा होइन, खाओस् कि जसले गर प्रभुलाई दिएको पैसा भन्ने हामीले सोच बनाउनु पर्छ। आफूले गरेको कुरा नखोज्ने कहिले पनि। प्रभुलाई दिइसकेको it's okay done भइसकेको कुरा प्रभुले दिनुहुन्छ क्या। पटक पटक प्रभुले हामीलाई कति दिनुहुन्छ है। कतिचोटि आज हामीले रोक्छौँ क्या मान्छेलाई हेरेर, तर सुखपना चाहिँ आफूले भोगिरहेको मैले थाहा पाएँ। मैले त वचन बनाउँदै लाँदाखेरि यति धेरै स्पिरिट आयो नि यसपालि, यति धेरै, ओ my goodness, मै चुकेको कतिचोटि भेटाएको थिएँ मैले। अनि मैले त्यो दशंशको पैसामा कतिचोटि मैले हो मैले कस्तो अरूलाई जाँचेँ, तर मलाई जाँच्न मैले बिर्सेको रहेछु प्रभु, पनि मैले क्षमा मागेँ क्या। कतिचोटि मेरो लस भयो कि कतिवटा कुरामा लस भयो, तर अरूलाई दिन पाउनु भनेको चाहिँ खुसी हुनु हो, आनन्दित हुनु हो, आफू ग्रिनेरीमा रहनु हो, आफ्नो आफ्नो वासस्थान चाहिँ एकदमै धेरै के त मजाले वचनले भिजिएको अवस्था, वचनभरि भएको अवस्था बनाउनु हो। त्यो कुरा गरिराख्नु भएको छ भने तपाईँले रोक्नु नहोस् त्यसरी है। परमेश्वरलाई दिनको लागि दिनु भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु हो। जसले दिन्छ उसले प्रभुलाई प्रेम गर्छ। अनि के त प्रभुलाई हामीले दिनु पर्दो रहेछ। मैले आफूलाई जाँच्ने मौका पाएँ है। कतिचोटि मैले यो कुरालाई हो म रीति पो सकेछु मैले नदिँदाखेरि त, ल एकचोटिको दशंशलाई त 100को 10 रुपियाँ निकालेर नदिनुहोस् त, अर्कोचोटि त्योभन्दा ठुलो हानि भइरहेको हुन्छ हामीलाई। तर दिउँ त प्रभुले कहाँ कहाँबाट कति दिनुहुन्छ कति दिनुहुन्छ, हामी त अर्कोचोटि दिन्छु भनेर कबलै गर्नु पर्दैन, प्रभुले त्यति बेला दिनुहुन्छ। म पहिलोचोटि प्रभुलाई दशांश छुट्याएर हेरिदिनुहोस् है। अनि प्रभुले यति धेरै आशिषको काम हाम्रो जीवनमा गर्नुहुन्छ नि। तपाईँले नचोर्नुहोस्, प्रभुलाई दिने कुरा चाहिँ आफै नखानुहोस्, नठग्नुहोस्। प्रभुले तपाईँलाई अति धेरै भर्नुहुन्छ। मैले चाहिँ जाँचेरै पत्ता लगाएकै कुरा हो। मैले चाहिँ कमाएको कुराभन्दा पनि अलिक बढी दिनु मनपर्छ मलाई परमेश्वरलाई। अनि यहाँनिर हुन्छ दुईवटा भेटी, त्यहाँ पनि अझै धेरै दिउँ भन्ने इच्छा हुन्छ। अनि अर्को कुरामा अनि अझै मानिसहरूलाई पठाउँ भन्ने इच्छा पनि हुन्छ। दिएर त अनि हामी बाँचेको, अझ धेरै गर्न पाऊँ प्रभु भन्ने हुन्छ। अझै दिनको लागि अर्को जब पनि गरौँ कि क्या हो भन्ने इच्छा हुन्छ, तर खुट्टाले भ्याउँदैन भन्ने पनि म सम्झिन्छु है, समयले भ्याउँदैन भन्ने हुन्छ। तर कति दिनु मनपर्छ, कति दिनु मनपर्छ। सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिइकन हामीले अगाडि बढ्नुपर्छ। हाम्रो लाइफ ड्राईपनहरूलाई चाहिँ हामीले हटाउन जरुरी छ। यदि हामीले आफूले आफूलाई हेर्छौँ भने हामीलाई प्रभुले बनाउनुहुन्छ। यस कारण गर्दाखेरि प्रभुलाई महिमा भएको चाहिँ आजको वचन, अझ धेरै प्रकाशहरू आइरहेको भए तापनि म यही राख्न चाहन्छु है। म यो मण्डलीको निम्ति के गर्न सक्छु भन्ने तपाईँले सोच्न सुरु गर्नुहोस्, होइन? सबैभन्दा अगाडि आफ्नो लाइफ चाहिँ प्रभुलाई दिनुहोस्, त्यति मात्रै भन्न चाहन्छु। धन्यवाद। जय मसीह।